घिउ चाहिँ युके एक छोडिराख्न उङ्गुर भने
1000 लाग्यो। लाउनु हुँदैन दिपा, लाग्यो दिपा। म चाहिँ लेगुवा घाटमा छु अहिले। को हालत ठिकै छ, सामानहरू यति छ मेरो, धेरै छैन। साथीहरू मेरो चाहिँ गाडी धुनु लिएको यहाँ पुरा लाइनमा रहेछ।
नखाने
तातो पानी खाने
तपाईँले के त खाने यो छ्यामालाई यो 7 तोला घिउ चाहिँ युके यो चाहिँ 7 तोला घिउ दही खाइ ल
कोसेली यही हो। हुन्छ
दही खाँदा
दबाई तपाईँको
ग्यास्ट्रिक हो नि,
यो यता, यो होइन, यो आमाको
ग्यास्ट्रिक पनि पायो।
म झारिदिन्छु। दही त धेरै नखाने, अलिकति मात्रै खाने, थोरै यति चाहिँ एक ग्लास मात्रै खाने हो, खाए जस्तो मात्रै गर्ने।
दामी
ए त्यो त हुँदैन होला, त्यो त कसले खान्छ त, त्यसको अलिकति लाउनु त्यत्रो।
यसैमा खानु त्यसो भए
ए यी दबाई खर्च त छोड्नु पर्दैन होला,
हँ खेताला त अब आएर त हुन्छ, सिकारहरू त दिनु पर्यो नि।
खर्च त छोड्नु पर्दैन होला।
एक ऊ तातो पानी खाने
कति छोडिदिनु सिकारको?
एक छोडिराख्न उङ्गुर भने के त म खाने होइन।
1000। ल साथीहरू म चाहिँ अब निस्किन लागेको यहाँ घरबाट आज केही दिनको लागि
युके युके यो
नेपाल, युके नेपाल।
नेपालमा धरान
दही त जामिएको रहेन रहेछ,
जामिन छ। हिजो पानी पाना थियो
धोइदिनुहोस् त्यो पानी सेलाइराख्नु है, म दबाई झारिदिन्छु आपालाई, म आपा।
पठाउ पठाउ
ल म चाहिँ लागेँ अब खाएको, म लागेँ।
कहाँबाट जाऊ
हजुर पुगिसक्नु भयो सर। जाडो पनि कति साह्रो, अब निस्किन लाग्यो। म पुगिहाल्छु नि हरर एकैछिनमा।
राम्रो जाऊ।
त्यो मुखको कसिया हो त।
यसलाई
ए उयो छ त दही उक्या।
डोरले बाँध्नु पऱ्यो। ल साथीहरू म चाहिँ अब टक्कसँगले 7-8 दिनको लागि घर छोडेर लाग्दैछु। मेरो गाउँ मेरो घर अब 7-8 दिनलाई चाहिँ छोडेर लाग्यो विराटनगरतिर। त्यही हो, टाइम भएछ भने उता पनि भिडियो बनाउँछु। आजको यात्रा के हुन्छ कस्तो हुन्छ सबै हजुरहरूलाई देखाउँदै देखाउँदै जानेवाला छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्। ओह सासबाट साथीहरू। ल त्यही हो, अब बाटोतिर भेट्दै भेट्दै जाउँला साथीहरू है। लाग्यो मेरो गाउँ छोडेर सासबाट। ल त्यही बाटोमा के के हुन्छ सबै कुरा देखाउँदै लानेछु, माया गरिदिनु होला। दिपा, हाम्रो दिपा यता पानी लाउनु हुँदैन दिपा, लाग्यो दिपा।
हजुर। अनि कहाँ आज के काम छ?
म विराटनगरतिर लागेको दिपा।
ए उता पो?
हजुर म 14-15मा।
ए कहिले आउनुहुन्छ?
ल लाग्नु पर्यो दिपा।
राम्रो सेवा गर्नु।
हुन्छ दिपा। यहाँ हाम्रो दिपा चाहिँ पानी लाउनु हुँदैछ गाउँलाई। सासबाट हिँड्नै सक्दिनँ त यार। 3.5 घन्टा झन्डै 4 घन्टा लाग्यो। 4 घन्टा लगभग 3.5देखि 4 घन्टाको म यात्रापछि चाहिँ म टक्कसँगले अहिले चाहिँ एकदम जिउ दुखेर थकित भएर पुरै लङ बाटो हिँड्ने बानी नभएर चाहिँ म टक्क यहाँ बिसाइरहेको छु। अनि म कहाँ बिसाइरहेको छु भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ लेगुवा घाटमा छु अहिले। टक्क यहाँनिर आएर एकदम आनन्द रहेछ यहाँ बस्ने ठाउँ। यहाँनिर एउटा मन्दिर पनि छ अनि यहाँ आएर बिसाइरहेको छु। यहाँ अगाडि देख्न सक्नुहुन्छ लेगुवा बजार, त्यहाँ अगाडि लेगुवा बजारहरू हो यो। अनि यो शङ्खसभा जाने बाटो होला सायद, शङ्खसभा जाने बाटो हुनसक्छ सायद, कि कुन बाटो जाने हो थाहा पनि भएन। यहाँ छ अरुण नदी। यहाँ चाहिँ एकदम धेरै गर्मी रहेछ साथीहरू। हाम्रोतिर चाहिँ ओभरै जाडो छ, हाम्रो गाउँतिर चाहिँ एकदम जाडो थियो बिहान म घरबाट हिँड्दाखेरि। यहाँ चाहिँ एकदमै पुरै गर्मी छ यता चाहिँ, अब गर्मी चढिसक्यो निकै बेसी पर्छ नि त। देख्न सक्नुहुन्छ यहाँ पारी पारी खेततिर यति धान, एक धान यो के भन्छ, यो पारीतिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर मकै पनि यति ठुल्ठुलो भइसकेको छ। यो सबै बसेको खेतहरू। यहाँ यता पारी जाने यो रोड चाहिँ मलाई पनि थाहा भएन, यता उँभो जाने हो जाँदो रहेछ, त्यता शङ्खसभा जाने हो कि कता जाने हो। यो रोड एकदम राम्रो रहेछ, यहाँबाट देखिँदा देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ लास्टै यस्तो दुखेर के टाढो बाटो यात्रा गर्ने बानी नभएर चाहिँ लास्टै गलेर यहाँ बिसाइरहेको छु। अब एकछिन बिसाउनु पर्ने हुन्छ, फेरि लाग्छु यहाँबाट। लङ बाटो हिँड्ने बानी छैन साथीहरू, लास्टै दुखिरहेछ जिउ। अनि यहाँ चाहिँ तातो तातो हावा आइरहेछ, आनन्द रमाइलो भइरहेछ बस्नलाई, बिसाइरहेको छु यहाँनिर। अब त्यहाँ हुँदै त्यो बजार हुँदै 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 लाग्नुपर्ने हुन्छ म चाहिँ उता टक्क यो खोला तरेर नदी तरेर जानुपर्ने हुन्छ म चाहिँ। ल एकछिन बिसाउँछु अनि लाग्छु म पनि, कता पुगेर भेट्छौँ है त। ल साथीहरू, मेरो गाडी पनि यहाँ छ, एकछिन यहाँनिर बसेर हावा खाइयो। अब यहाँबाट लाग्नुपर्ने हुन्छ, अहिले फेरि ढिलो हुन्छ, कति बेला पुग्छु। लङ बाटो हिँड्ने बानी नभएर चाहिँ लास्टै गाह्रो भइरहेछ। बाइकको हालत ठिकै छ, सामानहरू यति छ मेरो, धेरै छैन। ल म नि लागेँ अब यहाँदेखि। ल साथीहरू, म चाहिँ आइया धरान आएर पनि टक्क नुहाइधुवाइ लुगा धोइसकेँ। यस्तो हात दुखेर केही छैन, जिउ दुखेर। अब टक्क नुहाइधुवाइ लुगाहरू हल्का धुनु थियो, धोइदिएँ, धुलो धुलो भएको थियो। अब एकछिन गाडी धुन जानुपर्ने हुन्छ है त। अब एकछिन बस्छु अनि गाडी धुन जान्छु। बाहिर चाहिँ रात परिसकेको छ, 6-7 घन्टा लाग्यो मलाई यहाँ आइपुग्नु। यस्तो दुखेर केही छैन, बडी चाहिँ खतरा भएन साथीहरू। ल एकछिन बस्छु अनि त्यसपछि बाइक धुन जानुपर्छ है त। साथीहरू, मेरो चाहिँ गाडी धुनु लिएको यहाँ पुरा लाइनमा रहेछ, देख्न सक्नुहुन्छ हिलो, पहाडको हिलो पुछ्नलाई यहाँ लिएको लाइनमा, लाइन थोरै छैनन्। ल गाइस, म चाहिँ टक्कसँग रेडी भइसकेँ होइन। बिहान उठेर पनि टक्क रेडी भइसकेँ। हिजो चाहिँ लास्टै थाकेको थियो अनि टक्क निदाइहालिएछ, सुतिहालिएछ। बिहानभरि सुतेर भर्खर उठेर टक्क रेडी भएको म चाहिँ अब विराटनगर निस्किन लागेको म यहाँबाट। त्यही हो, अब यहाँदेखि चाहिँ गाडीमा जान्छु म। अब कति टाइम लाग्ने हो थाहा छैन। यस्तो जिउ दुखिरहेछ होइन, यस्तो जिउ दुखिरहेछ। दिउँसो चाहिँ अलिक हल्का गर्मी नै हुँदो रहेछ, तर बिहान चाहिँ एकदम यस्तो दामी हावा हुन्छ, झन्डा फरफरिरहेछ होइन, यस्तो दामी शीतल हावा चलिरहेछ। अनि म चाहिँ रेडी भएर निस्किनु लागेको है त। अब लाग्यो उतातिर विराटनगरतिर। अब उतै बसिन्छ कि यता आइन्छ त्यो चाहिँ थाहा छैन। यहीँबाट धाउने हो कि बस्ने, अब सबैसँग भेट भएपछि थाहा हुन्छ है त। म चाहिँ अब यहाँ निस्किन्छु यहाँ। ल साथीहरू, फर्स्ट डेको आजको सेसन समाप्त भएर चाहिँ यहाँ टक्क आएर दिमाग ह्याङ भइरहेछ। अनि टक्क म चाहिँ सुतिरहेको छु। सर चाहिँ बाहिर स्याम्पू लिनु जानुभएको छ नुहाउनलाई। अब एकछिन नुहाइधुवाइ गरेर हामी एकछिन बाहिर निस्किन्छौँ होला फ्रेस हुनलाई। एकदम गर्मी रहेछ विराटनगर चाहिँ है त। ल लागौँ होइन सर, तपाईँ त पुरा ह्यान्डसम देखिनुहुन्छ त आम्मामा। सर तपाईँ त पुरा ह्यान्डसम देखिनुहुन्छ त।
हजुर।
डकुमेन्ट बोक्नु भएको छ? मोबाइलमा छैन?
हजुर।
मोबाइलमा छैन तपाईँको डकुमेन्ट?
कतिवटा भन्दाखेरि फोटो?
फोटो त एउटा हो, दुईवटा जति छ क्या तपाईँको त फोटो त नि।
छ फोटो मेरो।
ए पुगेको त अनि दुईवटा भए। ए
फोटो नै यसो फोटो चाहियो।
फोटोकपी र नागरिकता फोटोकपी।
त्यो खिचेर लिएर जाऊँ,
हजुर
खिचेर लिएर जाऊँ क्या हो?
जे गर्दा नि भयो सर, मेरो चाहिँ नागरिकता चाहिँ बोकिराख्नु पऱ्यो। गाउँ छोडेर। ल साथीहरू, हामी चाहिँ टक्कसँगले खानासाना पनि खाएर आइसक्यो, अब सुत्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ धुम्रपान निषेधित, नो स्मोकिङ, वाइफाई चाहिँ फ्री छ यहाँनिर, पासवर्ड पनि यहाँ छ। अनि हाम्रो बेड यस्तो रहेको छ आजको।
क्लासको यहाँ छ बुकहरू, यसलाई भोलि अध्ययन गर्नुपर्ने अलिअलि छ। अब टक्क हामीले सुत्न लागेको। अब आजको लागि चाहिँ सेसन पनि सक्यो, आजको भिडियो पनि सक्यो। अब भोलि के हुन्छ, बेलुका चाँडै नै हाम्रो क्लास सक्यो भने चाहिँ हामी एकछिन बजार घुम्न जाने भन्ने प्लान छ। Let's see guys, घुम्नु गएछ भने भ्लग आउँछ है त। माया गरिदिनुहोस्, सपोर्ट गरिदिनु होला सबैजना। Good night.